आखिरी भुन्टी र भूपेन्द्रमाथि आक्रमण गर्ने को थिए त? जसोतसो भुन्टीले आफ्नो श्रीमानलाई त्यहाँबाट हस्पिटलसम्म त पुर्याइन्, तर भूपेन्द्रमाथि हातपात गर्ने मान्छे को हुन् भन्ने कुरा अहिलेसम्म प्रष्ट भएको छैन। र उता भूपेन्द्रका आफ्ना भाइ भने घरमा पुग्छन्, यता दाजु र भाउजू कुन हालतमा छन् होला भन्नेसम्म पनि नसोचेर होटलमा श्रीमान श्रीमती रोमाञ्च गरिरहेका होलान्, यिनीहरूले किन मोबाइलमा पनि सम्पर्क हुन सकेन भनिरहेको छ भन्दै बहाना सोच्न थाल्छ। र त्यति नै बेला एकजना छिमेकी आइपुग्छन् त्यहीँनिर र तिनले भन्छन्, अब तिनीहरूको बाटो नहेर भाइ, तिमी मेरो घरमा हिँड, मसँग हिँड, अब यिनीहरू फर्केर आउँदैनन्, तिम्रो बिजोक हुन्छ भनेपछि भूपेन्द्रका भाइ पनि त्यही व्यक्तिको पछि लाग्छन्। मदिरा सेवन गर्दै आफूलाई नसाको तालमा लिङ्गे पिङ झैँ मचाइरहेको शरीरमा नसा चढ्न थालिसकेको हुन्छ। त्यति नै बेला भुन्टीले पैसा चाहिएर फोन गरिरहेकी, तर भूपेन्द्रका भाइले भने बार बार फोन काटिदिन्छन्। त्यति मात्र कहाँ हो र, स्विच अफै गर्न भ्याउँछन्। र जसोतसो भुन्टीले फेरि आफ्नो श्रीमानलाई का बाउ अर्थात् ससुरा बालाई फोन लगाउँछिन्। ससुरा बाले पैसा पठाइदिएर भुन्टीको अर्थात् भूपेन्द्रको उपचार सुरु हुन्छ। र अब भुन्टी र भूपेन्द्रमाथि हातपात गर्ने ती मान्छे को हुन् भनेर खोजिरहेका छन् भूपेन्द्रले। तर आफ्नै बिजनेस पार्टनर थिए पहिला र तीसँग नराम्रो भए पछाडि अहिले भूपेन्द्रलाई मार्ने प्लान बनाइरहेका रहेछन्। पुरानो दुश्मनी लिएर अहिलेसम्म पनि भूपेन्द्रलाई नछोड्ने कुरा गर्दैछन्। हो दर्शकवृन्द, अब के होला त?